चितवन भन्ने बित्तिकै धेरैको दिमागमा सौराहा, जंगल सफारी र गैडा आउँछ। तर यही चितवनको उत्तरतर्फ करिब 60 किलोमिटर माथि पहाडको काखमा बसेको एउटा सुन्दर बस्ती छ, जसलाई केही वर्ष अघिसम्म धेरैले चिन्दैनथे। इच्छाकामना गाउँपालिकाको उपरदाङ गढीबाट 8 किलोमिटरको दूरीमा पर्ने मायाटार अहिले आन्तरिक पर्यटनको नयाँ गन्तव्य बनेको छ। दैनिक जसो चितवन, काठमाडौँ, मकवानपुर, पर्सा, नवलपरासी, कास्कीदेखि मानिसहरू यहाँ पुगिरहेका हुन्छन्। तर मायाटारलाई यहाँसम्म चिनाउने काम कुनै ठूलो व्यवसायी वा सरकारी योजनाले होइन, एउटा सामान्य गाउँले युवाको सपना र सङ्घर्षले सम्भव बनाएको हो। 10 वर्षसम्म दुबईमा पसिना बगाएर फर्किएका टीकाबहादुर गुरुङले आफ्नो पुर्ख्यौली घरलाई होमस्टेमा बदल्दै गाउँको भाग्य नै बदलिदिएका छन्। विक्रम सम्वत 1978 सालमा बनेको पुरानो शैलीको घर, जहाँ पहिले बाटो हिँड्ने बटुवाहरू रात बिताउने गर्थे, आज सामाजिक सञ्जालमा चर्चित पर्यटकीय स्थल बनेको छ। यही बाटो हुँदै उपरदाङ गढी, शक्तिखोर, हुग्दी खोला, इच्छाकामना मन्दिर र फिस्लिङ जाने मानिसहरू पहिलेदेखि नै यहाँ बास बस्ने गर्थे। गुरुङ परिवारले उनीहरूलाई खान र सुत्न दिने चलन नै थियो। टीका गुरुङ सम्झिन्छन्, यो बाटोको घर हो, हिँड्ने मान्छेको सहारा हो। हामीले पहिलेदेखि नै खान दिन्थ्यौं, सुताउँथ्यौं। तर समयसँगै गाउँ सुनसान बन्दै गयो, युवाहरू विदेशिन थाले र मायाटार पनि ओझेलमा पर्यो। त्यसपछि टीका गुरुङ पनि रोजगारीका लागि दुबई पुगे। त्यहाँ होटलमा काम गर्दा उनले आतिथ्य व्यवसायको अनुभव सँगाले। मासिक 1 लाख रुपैयाँसम्म कमाई हुने भए पनि विदेशको जीवनले उनलाई सन्तुष्टि दिन सकेन। गाउँ फर्केर आफ्नै ठाउँमा केही गर्न सकिन्छ भन्ने सोच उनको मनमा पलाइरह्यो। 4 वर्ष अघि उनी दुबईबाट फर्किए र पुरानो घरलाई मर्मत गरेर 2वटा कोठाबाट होमस्टे सुरु गरे। पछि थप्दै जाँदा अहिले त्यहाँ 11वटा कोठा तयार भएका छन्, जसमध्ये 4 कोठामा एट्याच बाथरुम जोडिएको छ। समूहमा जानेको लागि 50-55 जनासम्म रहन सक्ने गरी म्यानेज गरेको टीका बताउँछन्। अहिले यही होमस्टेले 3 जनालाई रोजगारी दिएको छ भने मासिक 80,000 रुपैयाँसम्म आम्दानी हुन थालेको छ। विदेश फर्किने सोच त्यहीँ रोकिएको छ। टीका गुरुङ भन्छन्, दुबईमा पैसा थियो तर मन थिएन। यहाँ आफ्नै गाउँमा काम गर्दा सन्तुष्टि छ। मायाटारको लोकप्रियतासँगै अहिले वरपर होटल, रिसोर्ट र अन्य होमस्टे खुल्ने क्रम पनि बढेको छ। स्थानीय उत्पादनले बजार पाउन थालेका छन्। पाहुनाहरूलाई यहाँ फर्सी, इस्कुस, निङ्गुरो, लोकल कुखुरा, बोका, खसी जस्ता स्थानीय परिकार खुवाइन्छ। पाहुनाहरू पनि यही गाउँले स्वादमा रमाउने गरेका छन्। चितवनको तराईमा अत्यधिक गर्मी हुँदा पनि मायाटारमा सिरक ओढेर सुत्नुपर्ने मौसम हुन्छ। बिहानै घाम लाग्ने, हरियाली डाँडा, चिसो हावा र शान्त वातावरणले जो कोहीलाई लोभ्याउँछ। यहाँबाट नजिकै रहेको बालगौरी पाथिभरा मन्दिर, सेतो पहरा गुफा, रिग्दी खोला तथा ऐतिहासिक उपरदाङ गढी पर्यटकका मुख्य आकर्षण बनेका छन्। रिग्दी खोलाको चिसो पानी र असला माछाको स्वादले घुम्न आउनेहरूलाई अझ आकर्षित बनाउँछ। मायाटार पुग्ने सडक अहिले कालोपत्रे भइसकेको छ। शक्तिखोर हुँदै भरतपुरबाट करिब 1.5 घण्टामा पुग्न सकिन्छ भने पृथ्वी राजमार्गतर्फबाट पनि सहज पहुँच छ। केही वर्ष अघिसम्म बिजुली समेत नपुगेको मायाटारमा अहिले बत्ती पुगेको छ। टीका गुरुङ भन्छन्, पहिले पाहुनालाई टुकी र सोलारको उज्यालोमा राख्थ्यौं, अहिले गाउँ नै फेरिएको छ। उनी मायाटारलाई चिनाउन पत्रकारहरूको भूमिका पनि ठूलो रहेको बताउँछन्। समाचार र सामाजिक सञ्जाल मार्फत मायाटार चर्चामा आएपछि यहाँ घुम्न आउने संख्या ह्वात्तै बढेको हो। अहिले बिदाको दिन त पहिल्यै फोन गरेर कोठा बुक गर्नुपर्ने अवस्था छ। एक रातमा 40 देखि 55 जनासम्म राख्न सकिने क्षमता रहेको यो होमस्टेले अहिले इच्छाकामनालाई चितवनको नयाँ पर्यटन केन्द्रको रूपमा चिनाउन सफल भएको छ। कहिल्यै नचिनिएको एउटा पहाडी गाउँ, एक युवाको आँट, पुर्ख्यौली घरको माया र गाउँमै केही गर्नुपर्छ भन्ने सोचले आज मायाटारलाई नयाँ जीवन दिएको छ।